हँसाउने।
हो नि त, मनकै कुरा त हो नि।
मनै त हो दुखी हुने रोउने रुवाउने, मनै त हो खुसी हुने हाँस्ने हँसाउने, मनै त हो दुखी हुने रोउने रुवाउने, मनै त हो खुसी हुने हाँस्ने हँसाउने।
मनलाई अहिले दुखी बनाऊ भने अहिले दुखी पनि थाहा छ, मन पनि थाहा छ। जस्तो तपाईँले मनलाई अगाडि बढाउन चाहन्छ त्यस्तै मिटिएन। दुवै हात दायाँ र बायाँ खनिन्छ, टाउको यतातिर छ।
मनको पारी अर्को संसार, मनको पारी अर्को संसार देखाउने। जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ, जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ। ज्ञान ज्ञान उमङ्गमा रमाउने ज्ञान ज्ञान उमङ्गमा रमाउने।
हल्का।
जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ।
दुवै हातलाई दुवै हातलाई
जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ, जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ। ज्ञान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ज्ञान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ज्ञान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ज्ञान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ज्ञान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ज्ञान ज्ञान उमङ्गमा।
अघि कति अहिले त कति आनन्द। हल्का शरीरलाई कन्ट्रोल गर्नु दुवै आँखा बन्द, जोर ताली। शान्त शान्त शान्त। आफूलाई पूर्ण रूपमा शान्त राखौँ। शरीर मन हलचल विहीन अटल। दुवै आँखा बन्द छन्, दुवै हात जमिनतर्फ झुकिरहेका छन्। श्वासको गति तीव्र गतिमा अगाडि बढिरहेको छ। यो शक्ति सञ्चालनको कमाल हो। शरीरबाट पसिनाका धारा बगिरहेका छन्, बग्न दिनुहोस्। पसिना मात्रै बगिरहेको छैन, पसिनाको साथमा मेरो शरीरमा जे जति रोगहरू थिए ती सबै रोगहरू पसिना सँगसँगै बगिरहेको छ। अदृश्य रूपमा पसिनालाई मात्रै देख्नुहुन्छ, तर रोग बगिरहेको तपाईँ देख्नुहुन्न। अदृश्य रूपमा यो पसिना सँगसँगै रोग पनि बगिरहेको छ। म स्वस्थ भइरहेको छु, शान्त भइरहेको छु, आनन्दित भएको छु, खुसीले गदगद भएको छु, रमाइरहेको छु। मेरो शरीर र मन आहा आहाले भरिएको छ। अब यो खुसीले रमाइरहेको मन र शरीरलाई जीवन विज्ञानको रुटिन अनुसार आज शुक्रबार भएकोले शुक्रबारका लागि कुनै पनि विधिहरू तोकिएको छैन। जुनसुकै विधिहरू पनि गर्न सकिन्छ। अब आजको हाम्रो विधि रहेको छ उमङ्ग ध्यान विधि। तपाईहरूलाई एकपटक सबै विधिहरू अनुभव गराइदिउँ भनेर नयाँ नयाँ विधि गरिरहेको छु। शरीरलाई तयारी अवस्थामा लगिसकेका छौँ। अब जीवन विज्ञानको विधि अनुसार आजको विधि जीवन उमङ्ग ध्यान विधिलाई अगाडि बढाउँछौँ। छन् चन्द्र नाडी र सूर्य नाडी।
बायाँलाई चन्द्र नाडी भनिन्छ, बायाँ कोशिका भनिन्छ। बायाँपट्टिको जुन नाकको प्वाल हुन्छ त्यसलाई बायाँ कोशिका चन्द्र नाडी। अनि अर्को दायाँ कोशिका, दायाँ नाकको प्वाल सूर्य नाडी। पहिले हामी चन्द्र नाडीबाट सुरु गर्छौँ। हातलाई तपाईँले मिलाउनु हुनेछ। चोरी औँलालाई पहिले मलाई हेर्नुहोस् ल, चोरी औँला खुम्चिन्छ। यो औँला जहिले पनि अशुद्ध हुन्छ चोरी औँला, त्यसकारण यसलाई हामी विधिमा प्रयोग गर्दैनौँ। चोरी औँला खुम्चेको छ दायाँ हातको है, चोरी औँला खुम्चेको छ। बुढी औँलाले दाहिनेपट्टिको नाकलाई थुन्छौँ अनि माझी औँला माथि आज्ञा चक्रमा या जहाँ दिदी बहिनीहरूले टिका लाउनुहुन्छ, माझी औँला यहाँ राख्छौँ, दुईटा औँला साइडमा छ। अब बायाँपट्टिबाट श्वासलाई लिन्छौँ, लामो बनाएर लिन्छौँ अनि त्यतैपट्टिबाट श्वासलाई फाल्छौँ। हामी चन्द्र नाडी शोधन क्रियालाई अगाडि बढाइरहेका छौँ। अनि पुरा लामो बनाएर श्वासलाई छोड्नुहोस्। यो क्रम निरन्तर जारी राख्नुहोस्। यसलाई 5 मिनटसम्म गरिन्छ। हरेक विधिहरू 5-5 मिनट। आँखालाई बन्द राख्नुहोला। माझी औँला आज्ञा चक्रमा छ, जहाँ दिदी बहिनीहरूले टिका लगाउनुहुन्छ माझी औँला त्यहाँ टक्क राखिएको छ। काइली औँला र कान्छी औँला बाहिर, चोरी औँला खुम्चिएको छ। बुढी औँलाले दाहिने हातको बुढी औँलाले दाहिनेपट्टिको नाकलाई कोशिकालाई बन्द राखिएको छ। अनि श्वासलाई लामो बनाएर लिएको छ अनि श्वासलाई लामो बनाएर छोडिएको छ। छोटो आवाज बन्द। जुन नाकबाट श्वास लिनुभएको छ सोही नाकबाट श्वासलाई फाल्नुहोला, तर छोटो छोटो गरेर होइन, श्वासलाई लामो बनाएर लिनुहुनेछ अनि लामो बनाएर छोड्नुहुनेछ, जसले तपाईँलाई फाइदा पुर्याउँछ। हजुरको हात मिलाएर माझी औँला मिलाएर टिका लगाउने ठाउँमा छोएको हुनेछ। काइली औँला र कान्छी औँला बाहिर, बुढी औँलाले दाहिने साइडको नाकको कोशिकालाई बन्द गरिएको छ। बायाँ साइडबाट श्वासलाई लिँदै र छोड्नु, पुरा श्वासलाई लामो बनाएर छोड्नुहुनेछ। यसले टाउकोमा भएका समस्याहरूलाई निर्मूल गर्छ। चोरी औँलालाई चाहिँ खुम्च्याउनुहोस् है। जीवन उमङ्ग ध्यान विधिको पहिलो स्टेप। ठिक छ, यसलाई रोकौँ। तपाईहरुले बुझ्नुभयो? चन्द्र नाडी शोधन भन्ने बित्तिकै बायाँ साइडको नाकको सूर्य नाडी शोधन ठ्याक्कै अघिकै हो, मात्रै नाकको प्वाल चेन्ज हुन्छ। हातको औँलाको पोजिसन त्यही हो। अब अघि दाहिने हातले गरिएको थियो भने अब बायाँ हातले बुढी औँला चोरी औँला त्यसै गरी खुम्च्याउनु हुनेछ। अनि बुढी औँलाले बायाँपट्टिको नाकको प्वाल बन्द गर्नुहुन्छ। माझी औँलालाई आज्ञा चक्र अर्थात् दिदी बहिनीहरूले टिका लगाउने ठाउँमा बायाँ हातको माझी औँलालाई राख्नुहुनेछ। दुईवटा काइली औँला र कान्छी औँला बाहिर छन्। अब दायाँपट्टिबाट लामो बनाएर श्वास लिनुहोला अनि लामो बनाएर श्वास छोड्नुहोला। जसको टाउको दुखाइको समस्याहरू छन् यो विधिहरू गर्नुहोला। यसले टाउको दुखाइको समस्यालाई हल गर्छ। अनि जति भरिएको छ त्यो भरिएको श्वासभित्र रहन नदिनु, सबै पुरै बिस्तारै लामो बनाएर छोड्नुहोस्।
श्वासलाई लामो र गहिरो बनाउँदै बनाउँदै लिँदै र छोड्दै गरौँ। पुरा श्वासलाई लिँदै र छोड्दै आफ्नो श्वासलाई लामो बनाएर पेटमा श्वास भर्नुहुनेछ अनि श्वासलाई लामो बनाएर छोड्नुहुनेछ, फाल्नुहुनेछ। श्वासलाई फाल्दा एक रत्ती पनि भित्र श्वास बाँकी रहँदैन। प्रदूषित श्वास पुरै बाहिर जान्छ, श्वासलाई बाहिर फालिन्छ। सूर्य नाडी शोधन लगातार हामी गरिरहेका छौँ। ठिक छ, रोकौँ। सूर्य नाडी शोधन दोस्रो विधि मध्य नाडी शोधन चन्द्र नाडीबाट गरिन्छ। नाडी चाहिँ चन्द्र नाडी र सूर्य नाडी हुन्छ, तर मध्य नाडीबाट गरिन्छ। अब यो चाहिँ एउटा नाकबाट श्वास लिइन्छ, अर्को नाकबाट श्वास फालिन्छ। जुन नाकबाट श्वास फालिन्छ सोही नाकबाट फेरि श्वास लिइन्छ, श्वास भरिन्छ अनि अर्को नाकबाट श्वास फालिन्छ। अघि एउटै नाकबाट श्वास लिँदै र छोड्दै गरियो, अब अहिले चाहिँ दायाँबाट श्वास लिइन्छ भने बायाँबाट फालिन्छ। मलाई हेर्नु होला, माथि जान्छ। दायाँ नाकको प्वाल बन्द, माझी औँला टिका लगाउने ठाउँमा ट्याक्क राखिन्छ आज्ञा चक्रमा। अब श्वासलाई बायाँ चन्द्र नाडीबाट श्वास लिइन्छ। मलाई हेर्नु होला, पहिले मलाई हेर्नुहोस्, आँखा बन्द नगरेर सिक्नु पर्यो नि त, नसिकिकन गऱ्यो भने मिल्दैन। मलाई हेर्नु होला, दायाँ हातको बुढी औँलाले दायाँपट्टिको नाक बन्द गरिएको छ, माझी औँला आज्ञा चक्रमा अनि दुईवटा औँला बाहिर छन्। अब श्वास बायाँ नाकबाट श्वास भर्ने, पुरा श्वास भरिएको छ। अब माझी काइली औँलाले बायाँपट्टिको नाक बन्द गर्ने अनि बुढी औँलाले खुल्ला गर्ने, यताबाट दायाँपट्टिबाट श्वास फाल्ने। अब दायाँ बन्द गर्ने, पुरा श्वास भरिएको छ। अब बायाँपट्टिबाट श्वास फाल्ने, पुरा भरिएको छ। अब फेरि बायाँपट्टि बन्द गर्ने, दायाँपट्टिबाट श्वास फाल्ने। ल यो विधिलाई निरन्तर अगाडि बढाउँ। सुरु। माझी औँला आज्ञा चक्रमा, दायाँ हातको बुढी औँलाले दायाँ नाक बन्द गरौँ अनि बायाँपट्टिबाट श्वास लिउँ। अब जुन नाकबाट श्वास लिनुभएको थियो अब पुरा भरिएको छ, अर्को नाकबाट फाल्नुहोस्। जुनमा नाकबाट लिनुभयो त्यसलाई बन्द गर्नुहोस्, अर्को नाक खुल्ला गरेर त्यताबाट फाल्नुहोस्। अब पुरा फाल्यो, अब त्यतैबाट फेरि श्वास लिनुहोस्, पुरा भर्नुहोस् अनि त्यसलाई बन्द गर्नुहोस् अनि अर्को, अब त्यसलाई बन्द गर्नुहोस्, फेरि अर्कोपट्टिबाट फाल्नुहोस्। जताबाट जुन नाकबाट तपाईँले श्वास फाल्नुभयो त्यतैपट्टिबाट गर्नुहोस् अनि अर्को नाकबाट फाल्नुहोस्, पुरा फालिएको फाल्नुहोस्। श्वासलाई लिँदै छोड्दै लगातार रूपमा यो क्रमलाई जारी राख्नुहोस् 5 मिनटसम्म। नाडीबाट अगाडि बढिरहेको छ। पुरा श्वास खुम्चिएको छ। माझी औँला आज्ञा चक्रमा श्वास फाल्ने बेलामा र लिने बेलामा माइली औँला र बुढी औँलाले नाक बन्द गर्दै जुन नाकबाट श्वास लिएका छौँ सोही नाकबाट श्वास फाल्ने अनि फाल्ने बेलामा त्यता जताबाट फाल्नुभयो त्यतैबाट फेरि श्वास भर्ने, पुरा श्वास भरिएको हुन्छ अनि फेरि अर्कोपट्टिबाट फाल्ने, पुरा फालिएको हुन्छ।
अनि फेरि त्यतैबाट जताबाट फाल्नुभयो त्यतैबाट श्वास फेरि भर्ने, श्वासलाई लिँदै र छोड्दै। पुरा के छ, केही हल्का अनुभूति भएको छ? हात गलो। अब यसले धेरैवटा फाइदाहरू दिन्छन्। अब मलाई सबै कण्ठ छैन, अघि मैले भनेर बताएँ यी फाइदाहरू यसबाट दिन्छ, तर गरियो भने मात्रै हुन्छ, गरिएन भने हुँदैन। कहिलेकाहीँ त्यस्तो पर्छ, त्यो हामी मानिस हौँ, हाम्रा विभिन्न समस्याहरू हुन्छन्, तर प्रायः जसो कहिले आउने कहिले नआउने, कहिले आउने कहिले नआउने, आए पनि हुन्छ नआए पनि हुन्छ भन्ने खालको मान्छे चाहिँ अल्छी हो भन्ने कुरा बुझ्छौँ हामी है। अल्छी नगरौँ आफ्नो लागि, मेरो लागि होइन। अल्छी र आलस्यलाई शरीरबाट मुक्त बनाउनु भयो भने तपाईँको जीवनमा आमूल परिवर्तन आए बुझिहाल्नुहोस्, एकदम ढुक्काउनुहोस्। तपाईँलाई बिगारेको नै अल्छी र आलस्यले हो। अल्छी लाग्यो मरोस्, मरोस् भनेपछि मरिहाल्यो नि। अब अर्को विधि सूर्य नाडी शोधन, चौथो स्टेप सूर्य नाडी शोधन। अघि चन्द्र नाडी शोधन गरियो, मध्य चन्द्र नाडी शोधन, अब मध्य सूर्य नाडी शोधन भनेको ठ्याक्कै अघिकै हो, तर हात परिवर्तन अनि नाकको प्वाल परिवर्तन। हात अघि दायाँ हात माथि लगिएको थियो, अब बायाँ हात बुढी चोरी औँला खुम्चिन्छ। यो विशुद्धलाई किन अशुद्ध पारेर बिटुलो बनाउनु? यसलाई खुम्चाइदिनुहोस्, तैँले केही पनि नगर भनेर भन्नुहोस्, यसले केही गर्दैन। अब बुढी औँलाले बायाँपट्टिको नाक बन्द, माझी औँलालाई आज्ञा चक्रमा, आज्ञा चक्र भनेको दिदी बहिनीहरूले जहाँ टिका लगाउनुहुन्छ ट्याक्कसँगले आज्ञा चक्रमा माझी औँला राख्नुहुनेछ। अब दाहिनेपट्टिको नाकबाट श्वासलाई भर्नुहोस्, पहिले मलाई हेर्नुहोस् है, सिक्नुहोस्। दाहिनेपट्टिबाट नाकलाई भरेर श्वास लिँदै लिँदै भर्नुहोस्। अब यसलाई रोक्नुहोस्। अब दाहिनेपट्टिको नाकलाई बन्द गर्नुहोस्, काइँली औँलाले बन्द गर्नुहोस्। अब बायाँपट्टिको खुला गर्नुहोस्, बायाँपट्टिबाट श्वास फाल्नुहोस्, बायाँपट्टिबाट श्वास फाल्नुभयो। अब बायाँपट्टिबाट नि फेरि श्वास भर्नुहोस्। अब फेरि बायाँबाट श्वास भर्नुहोस्। हातको औँला पनि मिलाउनु होला, विधिलाई मिलाइएन भने तपाईँका लागि बहाना मात्रै हुँदैछ। मलाई ढाँट्दै हुँदै हुनुहुन्छ, मलाई ढाँटेर तपाईँ अस्वस्थ नबन्नुहोस्। अब एक साइडबाट भर्ने, अर्को साइडबाट छोड्ने, अर्कोपट्टिबाट श्वास फाल्ने। जताबाट फाल्नुभयो त्यतैबाट श्वास लिने, पुरा भर्ने अनि भरिसकेपछि अर्को नाक चेन्ज गरेर फाल्ने बेला अर्कोबाट फाल्ने। जता पेट खाली हुँदैन, पुरै भर्नुहोस् पेट। अनि अर्कोपट्टिबाट फाल्नुहोस्, जति भर्नुहोस्। अनि अर्को साइडबाट श्वासलाई फाल्नुहोस्। पुरा भरिएको छ, अर्कोपट्टिबाट फाल्नुहोस्। श्वासलाई लामो र गहिरो बनाएर लिँदै र छोड्दै गरौँ। मध्ये यो 5 मिनटसम्म हुनेछ। अर्को साइडबाट फाल्छौँ, जताबाट फाल्यौँ त्यतैबाट भर्छौँ, त्यतापट्टि बन्द भरिसकेर त्यतापट्टि बन्द गर्छौँ अनि अर्कोपट्टिबाट फाल्छौँ। फेरि जताबाट फाल्यौँ त्यतैबाट भर्छौँ अनि त्यतापट्टि बन्द गरेर अर्कोपट्टिबाट फाल्छौँ। आफ्नो श्वासलाई लामो र आहा उमङ्ग ध्यान विधि। अब यो तपाईँहरूको नयाँ आज पहिलो दिन भएको हुनाले योभन्दा अगाडि गरेको थिएन होला नि त, पहिलोचोटि हो। अब पहिलोचोटि भएको हुनाले कतिजनाको मिलेको छैन, मिलाउने कोसिस गर्नुहुनेछ। औँला कतिको औँलाको पोजिसन मिलेको छैन, औँलाको पोजिसन मिल्न जरुरी छ। कतिजनाको औँला खुम्च्याउने भनिएको छ, औँला पनि सँगसँगै गएको छ, अर्को औँलासँगै। चोरी औँला खुम्चिन्छ, बुढी औँलाले नाक बन्द हुन्छ, माझी औँलाले आज्ञा चक्रलाई टच गर्छ, दुईटा औँला बाहिर हुन्छ अनि एक साइडबाट श्वासलाई भरिन्छ। पुरा भरियो। अब माझी औँलाले बन्द गरिन्छ, काइली औँलाले बन्द गरिन्छ, बुढी औँलापट्टिको खुला गरिन्छ, यताबाट फालिन्छ। अब दायाँपट्टिबाट नै फेरि श्वास भरिन्छ। अब पुरा श्वास भरिएको छ, दायाँपट्टि बन्द गरिन्छ, बायाँपट्टिबाट फालिन्छ। बायाँपट्टिबाट फालियो, पुरा खाली छ। अब फेरि बायाँपट्टिबाट भरिन्छ। सूर्य नाडी शोधन, सरी चन्द्र नाडी शोधन। दायाँ हात माथि गयो र बायाँबाट सुरु भयो भने चन्द्र नाडी। शरीर हलचल गरौँ, पुरा श्वास भरिएको छ, पुरा श्वासलाई छोडिएको छ, छोड्नुहुनेछ। पूर्ण मध्य चलिरहेको छ, लगातार गरौँ। कसलाई कसलाई आउँछ?
सबैलाई आउँछ नि, आउनु त।
बसेर नृत्य गर्नलाई।
हरे राम हरे राम।
ल सँगै छिटो पुरै शरीर छिटो।
खोइ त आमा।
पटक ओमकार सबैले एकैचोटि उच्चारण गरौँ।
ओङ्कारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव। ओङ्काराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरु साक्षात् परं ब्रह्म। तस्मै श्री गुरवे नमः।
झुकाउँ आफ्नो शिरलाई जमिनमा झुकाउँ। आफ्ना माता पिता, गुरुजन, राष्ट्र, राष्ट्रियताप्रति श्रद्धा भाव व्यक्त गर्नका लागि आफ्नो शिरलाई केही बेरसम्म जमिनमा झुकाइराखौँ। हुन्छ, बिस्तारै उठौँ। दुवै हातलाई एक आपसमा रगडौँ। ताप उत्पन्न भएपछि अत्केलामा आँखा खोलौँ। ल, आजको
हरिओम। हजुरहरूलाई एउटा जानकारी पनि हो र अनि यहाँनिर उठेको रकम चाहिँ कसले दिनुभएछ भन्ने कुरा एउटा वाचन गर्न पनि म गइरहेको छु। हामीले यो तीज विशेष कार्यक्रम मनाउन त भनेर एउटा सबैजनाको रहरले होइन हामीले यो कार्यक्रम मनाउन गइरहेका छौँ। हाम्रो कार्यक्रम भनेको आउने आइतबारको छ। अब आजसम्म हामीलाई कतिजनाले रकम दिनुभएको छ भन्ने कुरा पनि एकचोटि नामावली सुनाइ नै दिउँ भन्ने भएको थियो होइन। मलाई चाहिँ म सरसर्ती नाम भनेर यहाँनिर सुनाउँछु ल। हजुरहरूको कसको छुटेको छ, छुटेको भए कन्ट्याक्टमा रहनु होला है। ल, एक नम्बरदेखि भने राजु दङ्गाल रु 500, रोशन तामाङ रु 500, गीता कटवाल 500, शिवहरि पौडेल 500, शर्मिला पोखरेल शिवहरि पोखरेल 500, शर्मिला पोखरेल 500, लुना मगर लुना रखाल 300, पार्वती भट्टराई 300, भगवती अधिकारी 300, मोहन कुमार सङ्ग्रौला 300, रूपा सङ्ग्रौला 300, मन्दिरा दाहाल 500, दीपक बराल 1000, इन्दिरा राई 300, दुर्गा खड्का 300, राधा गुरागाई 300, सबिना मगर 300, मिरा देवकोटा 300, रामबहादुर राउत 300, मिना राई 300, उर्मिला खड्का 300, गीता मोटे 300, पार्वती बोगटी 300, झुमा पोखरेल 300, विश्वेश्वर पोखरेल 300, उमा खड्का 300, इन्दिरा तिमसिना 300, बबिता श्रेष्ठ 300, बाबा दाहाल 500, दुर्गा धमला 1000, माया अर्याल 300, सुभाष ओझा 1000, दुर्गा देवी तामाङ 300, सविता कामी 300, टिकामाया विश्वकर्मा 300, रेखा गजमेर 300, पशुपति राई 300, बलमाया राई 300, कमला सुवेदी 300, रेखा ठाकुर 300, सुनिला महरा 300, मिना दाहाल ढुङ्गाना 300, निला श्रेष्ठ 300, सङ्गीता अधिकारी 300, खड्का मिना खड्का 300, विष्णु ढकाल 300 गरेर जम्मा 45 जनाले चाहिँ ल आजसम्म हामीलाई तीज मनाउनु पर्छ भनेर एउटा रकम सङ्कलन गर्नुभएको छ। अब हजुरहरूमध्ये कतिजनालाई इच्छा छ केहीसम्म।
सबैका लागि धन्यवाद।
ए उमेश श्रेष्ठबाट रु 500 आएको छ है, मैले राखेको थिएँ बिर्सेछु।
उमेश श्रेष्ठ।
सर्वे भवन्तु सुखिनः। सर्वे भवन्तु सुखिनः। सर्वे सन्तु निरामया। सर्वे भद्राणि पश्यन्तु। मा कश्चित् दुःखभाग् भवेत्।
सबैको जय होस्, सबैको कल्याण होस्, सबै सुखी रहून्, सबै स्वस्थ रहून्, सबै शान्त रहून्, सबै यस्तै ध्यान गर्ने स्वास्थ्य प्राप्त गरून्। यो मङ्गलभाव सदा सबैको मनमा रहिरहोस्। यसका साथै जीवन विज्ञानको आजको सम्पूर्ण विधिहरू यहाँ समापन भएको जानकारी गराउँदै हामी दुवै प्रशिक्षक तपाईँहरूको बिचबाट आजलाई बिदा चाहन्छौँ। तपाईँ सबैको दिन सुखद र मङ्गलमय बितोस्। सबै सबैलाई हार्दिक मङ्गलमय शुभकामना साथमा हरि ओम। भोलि 4:15 बजे भेट हुने गरी आजलाई बिदा।